टक्क लगाएर यो बनाना सेक। ओके, मेरो बेबीको चाउमिन यो पक्यो, पर्क चाउमिन होइन।
अँ, चाउमिन।
ल साथी हो, हामी तपाईँको मिल्क सेक, म चाहिँ मिल्क सेक खाँदैछु, मेरो बुढी चाहिँ पर्क चाउमिन खाँदैछ है। ल हामी अहिले पोर्च रेस्टुरेन्टमा छौँ। मैले चाहिँ स्विट लस्सी मगाएको छु है साथीहरू, मेरो बुढीले चाहिँ पर्क चाउमिन मगाएको छ। तर हामी चाहिँ अहिले तपाईँको सुनाकोटी सिभिल हाउसको पोर्च क्याफे एन्ड रेस्टुरेन्टमा छौँ। म चाहिँ बिहान तपाईँको टन्नै खाना खान्छु कि, त्यही भएर मलाई खासै भोक लागेको छैन। मेरो बुढीलाई चाहिँ तपाईँको चाउमिन खान्छ वेज सस, ए that sauce last भोक लागेर, त्यही भएर हामी चाहिँ यहाँ पोर्च रेस्टुरेन्ट आएको छौँ। यो चाहिँ तपाईँको ठ्याक्क सुनाकोटी सिभिल हाउस गेट नजिकै छ है। देख्नुभयो साथी हो, म मेरो बुढीलाई कस्तो माया गर्छु। मलाई चाउमिन खानु मन लाग्यो भन्ने बित्तिकै मैले यहाँ लिएर
Thank you so much. But you must love me.
अब मेरो बुढीले चाहिँ अब टन्न तपाईँको खानेकुरा भएको भए चाहिँ भ्लग पनि बनाउँदा हुन्थ्यो भन्ने कुरा थियो। मैले चाहिँ ए के त्यस्ता जति खाए पनि
यहाँ veggies, carrot, cabbage, capsicum, प्याज, अब भेजिस। यो मासु चाहिँ म नखाने,
अब डाइट अनुसार तपाईँको मैले खासमा भोक लागेको छैन कि मलाई, अब बिहान खाना खान्छु होइन, अनि त्यही भएर खास
थाहा छ मलाई त। अनि मैले भात बिहान मासु नै खान्न नि त मैले, थाहा छ तपाईँलाई।
त्यही भएर होला। त्यसो साथी हो, अब रमाइलो गर्नुपर्छ, खानुपर्छ चिलमा होइन।
म यहाँनिर पोस्टमा आएको भनेको तपाईँसँगै हो तिनचोटि। 2 वर्ष बिहे गरेर आउँदाखेरि।
कस्तो छ यो टेस्ट, कस्तो छ टेनमा कति?
आफ्नै मन भएको सुन्छ।
होइन, जे भए पनि अब यो चाहिँ अब पोर्च रेस्टुरेन्ट चाहिँ हाम्रै मामा माइजूको पर्छ, त्यही पनि भनिदिउँ न, भनौँ न जस्तै भनौँ न न्युज डक्टर टाइपले टेनमा कति?
एट।
8। ल साथी हो,
यो पकाउनु चाहिँ फेरि हाम्रै घरमा बस्छ भाइहरू। त्यसरी म त यति पनि पकाउँदैन होला भनेको, यति त पकाएँ त।
हो यस्तो छ है ल टाको। ल
हेर्नु त।
अब बाबाले पनि भनिसक्यो कि होइन, त्यहाँ गएर त्यो लाल पूजा साल पूजा सबै सकाएर आउनुहोस् न त, भ्याउनुहुन्छ भने भन्नुभयो त।
अँ, सर्ट लगाएर खानु त।
अब ड्याडीलाई पनि भनिसक्यौँ, आशिष पनि आएको छ, अर्कोचोटि आशिष नआउनु पनि सक्छ। त्यो छिरेर फुत्त छिरेर जानुहोस् न, गफसफ गरेर बात मार्नु।
लु खानु।
ल साथी हो, मैले पनि यसको ट्राई गर्छु है, कस्तो टेस्ट रहेछ।
उठाएन कि मामा घर गयो। फेरि वास्ता गरेन भन्छ नि त यहाँ पनि।
Not bad, not bad है।
तपाईँलाई चाहिँ मामा कहाँनिर हुनुहुन्छ? लु त्यसो भए तपाईँ लु थपक्कसँगले आउनु पर्यो यहाँनिर, किन भन्नु न, बाजेले रुँगिरहनु भएको छ कि। बाजे, मेरो बाजे के बाजे ससुरा रुँगिरहनु भएको छ भनेर अघि खुट्टा धोएर बसिरहनु भएको थियो। अब आउनु कि अब पछि कहिले आउनु चाहन्छ अब आशिषमा। ल ल काम सकेर आउनु भन्नुहुँदैछ कि ज्वाइँले पनि डेडीले पनि। अनि ल ल अब डेडीलाई पनि बोलाइहाल्नु पऱ्यो। डेडी पनि ठिक्क आउनुहुन्छ काम सकिन्जेलसम्म।
ल
कस्तो छ, मिठो छ? मम्मीले फोन गरेको गरेको हुन्छ फेरि मलाई चाहिँ।
न यो चाउमिन not bad है।
daddy कहाँनिर हुनुहुन्छ?
त्यसलाई मैले 10मा मैले पनि 8 दिएँ।
अँ आउनु न, ऊ मामाहरू यहाँ खुमलटार आउनुभयो अरे, आउनु न अब। ल
यो आउन होइन चिसो
मम्मीलाई के भन्नु, म त चाउमिन खान आएको छु भन्न, किन भन्नु?
खै के के भन्छौ।
हजुर हजुर मम्मी, यहाँ डेडीलाई फोन गर्दै थिएँ कि म, मामा आउनुहुँदैछ अरे। अनि अँ बोलिसकेँ, मामा फर्कि अँ हामी जग्गा हेरेर अँ आइसकेँ। राजेश र म चाहिँ जग्गा हेरेर आइसकेको। मामा चाहिँ तल पूर्जा दिएर पूर्जा लिन जानुभएको छ कि घरको यो जग्गाको त्यो ओनरसँग हेर्नलाई। अनि हेर्न जानुभएको छ। अनि मामा अहिले खुमलटार हुनुहुन्छ अरे, एकछिनमा काम सकाएर आउँछु भन्नुहुँदैछ। अनि डेडी पनि लगनखेल जानुभएको छ कि, डेडीलाई पनि आउनु न लु अब मामा घरमा आउनुहुन्छ अरे भनेको कि मैले, त्यही भएर म एकछिनमा फोटो पठाइदिन्छु तपाईँलाई। फोटो खिचेको छ, भिडियो पनि खिचेको छ। तपाईँलाई कस्तो लाग्यो भन्नु?
हजुर, अब कस्तो भन्नु, त्यस्तो अब भिरालो पनि छैन। त्यो ठ्याक्क त्यो जग्गा सकिने बित्तिकै अलिक भिरालो सुरु हुने रहेछ। जग्गा त ठिकै हो, त्यो अलिअलि स्लोपमा छ,
एउटा चाहिँ सिधा छ, एउटा चाहिँ स्लोपमा छ
एउटा सिधा छ एउटा स्लोपमा। स्लोप भन्दा पनि त्यस्तो हाम्रो फुपू जस्तै स्लोप होइन,
अलिअलि भन्नु।
अलिकति मात्र स्लोपमा छ त्यस्तो। अब त्यहाँ प्लटिङको पहिला प्लटिङ गरेर बेचेको रहेछ। बाटो खासै ठुलो छैन, उता मेन हाइवेदेखि भित्र छिरेर अनि सानो बाटोबाट छिरेर अनि तपाईँको प्लटिङ रहेछ क्या।
सरस्वती स्कुलबाट भन्नु न।
सरस्वती स्कुल हुँदै क्या। अँ हो, त्यो पिच रोडै गएर पिच रोड सकेपछि अफ रोड आउँदो रहेछ क्या। त्यो अफ रोड चाहिँ अलिकति छिर्ने बित्तिकै, त्यो छिर्ने बित्तिकै हुने रहेछ। त्यस्तो ठिकै हो त्यो। अब के त्यस्तो अब ऊ पनि होइन त्यतिको, अब किनेर घर बनाइहाल्नुको लागि त ठिकै हो। छ छ छ। खै को कसको चाहिँ होइन, ठुल्ठुलै बनेको छ नि।
घर त ठुल्ठुलो कस्तो 12-13 आना बनाएको छ घरहरू त्यहाँनिर।
अँ त्यस्तो छैन, त्यस्तो होइन, त्यो त प्योर रेसिडेन्सियल एरिया नै हो। ए अँ
म नखाने
त्यो जग्गादेखि त्यो नारायणको घर चाहिँ देखिन्छ, त्यही हो।
कसो घर देखिन्छ अरे?
होइन, अब ठ्याक्क चाहिँ थाहा भएन, जे पनि त्यो जग्गादेखि त्यो नारायणको घरको ब्याक साइडतिर देखिन्छ क्या, ब्याक हो कि उता छेउको साइड देखिन्छ क्या, त्यही हो। ए थाहै छैन, अब देखाउन सक्नुपर्छ, मैले अहिलेसम्म हेरेको पनि छुइनँ। अब
भोलि जानु हेर्नु तपाईँ पनि जग्गा डेडीसँग बिहान हाम्रो।
को आउँछ भोलि?
तपाईँ जानु कि भोलि डेडीसँग?
कोसँग? ड्याडी चाहिँ किन जाने?
तपाईँलाई देखाउनु नि
होइन, बाबा चाहिँ जानुहुन्छ कि
जानु, तपाईँलाई देखाउनु गइहाल्नुहुन्छ नि बिचरा डेडी।
होइन? बाबासँग होइन, त्यस्तो काम परे पो जाने हो त, त्यही हेर्नको लागि को जान्छ?
ए हेरिराख्नु परेन आफ्नो जग्गा।
अब कुनै दिन काम पऱ्यो भने त्यस्तै पर्दाखेरि जाउँला नि। के अरे त्यो उयो छ क्या त्यहाँ,
बहिनी रेन्टमा गएको छ, म एक्लै हो अहिले।
ए हाम्रो यहाँ टोखाको मामा र कान्छा मामा मिलेर किन्ने होला, घर पनि सँगै बनाउने होला कि मिलेर, जस्तो लाग्यो है मलाई।
त्यही हो, अब घर बनाइहाल्ने अरे, घर बनाइहाल्ने अरे कि।
किनभने टोखामा पनि त्यहाँ त्यो लिजको मान्छेले अर्कोलाई बेचेको छ अरे, अर्कोले तपाईँ निस्किनु भनेर भनेको छ अरे।
कन्ट्र्याक्ट सक्यो कि।
कन्ट्र्याक्ट पनि सक्यो रहेछ।
ल घर गएर बोल्यौँ न अब, अब ढिलो हुन्छ।
ए ल ल ल, अब हामी निस्केको।
मम्मीले एकछिन
ल हुन्छ।
ए 9
ए हामी यता आएको छौँ कि एकछिन यहाँ खाजा खान।
खाजा खानु भन्नु।
हजुर, म यहाँ ट्रेनिङ गर्दैछु।
हजुर हस् ल है।
तपाईँ सट्टै पारिहाल्नु त। अब पर्क डाम कि चिकन ग्रेभी पनि बनाउनुपर्छ।
है।
1 किलो लगिराख्ने हो। पर्क डामेपछि पर्दैन होला, हिजोकै यो पनि छ नि, स्पाइस पनि छ नि त, पर्दैन।
अब यति खाएपछि म के खाना?
म यो घर पे गर्दै गर्छु ल,
कति भयो बिल अब?
त्यही गर्छु। छिटो गर्नु ल, अब ढिलो हुन्छ।
यसो कति हो? यसो कति हो?
240
240। ल साथी हो, त्यो पोर्क चाउमिनको 240 रहेछ यहाँ।
240 कि 280 कति।
र तपाईँको लस्सीको 170, यो स्विट लस्सी नि, स्विट लस्सीको 170 है साथी।
भाइ मलाई बिल गरिदिनु न है। अरू के लग्ने हो, अरू घरमा के बनाउने? अब आलु साँधेको छ, पोर्क डामो होइन, अनि चिकन फ्राई छँदैछ, फुरन्दाना, अनि त्यही रक्सी है। अब गएर सफा गर्नुपर्छ नि त। लु छिटो मलाई हतार हुन्छ अब। अब फेरि अहिले मामा हतारिन्छ कि, डेडी पनि आइपुग्नुहुन्छ होला अब त। म्युट गरिदिइहाल्नु नि। के लैजानुपर्छ अरू हामीले? ल बस, ससेस पनि छ नि घरमा, ससेसहरू फ्राई गरिदिउँ ल। त्यही भए हुन्छ, धेरै खानै हुँदैन मामा पनि।
बसन्ती माला खै
दिनमा यसरी कपाल बाँधेरै हिँडेको
क्या मुनि
खुट्टा चाहिँ बसन्ती देमालाई भनिँदैन देमा म आएको छु भनेर। फेरि देमाले मोमो बनाएर खुवा मलाई भन्नुहुन्छ।
मोमो।
अँ देमाले फेरि मलाई मोमो बनाएर खुवा भन्नुहुँदैछ।
ल स्विट लस्सी पनि मजाले खाइयो। यहाँको तपाईँको पोर्क चाउमिन पनि खाइयो, 240, 170।
415।
कोरियन फिफ्टीमा मजाले
ल हामी भाइले के गरिदिने? 415 भनेपछि कति फिर्ता आउँछ?
500 कति आउँछ, 585 आउँछ।
अनि कसरी भयो त 85 त? 35 मात्रै भयो त। 300 400 500 खोइ त 50।
ओ भाइ,
बिस्तारै गर्नु न।
यो भाइ पनि भत्ता रहेछ। अघि पनि मान्छेहरू आएर त्यो हेलो भाइ, हेलो भाइ, तिमीले यो चेन्ज गर्दाखेरि तपाईँको 585 दिनुपर्ने, 535 दियो के?
35।
यहाँ हेर त,
ए सरी सरी।
क्यालकुलेसनमा चाहिँ बिजोग रहेछ तिमी।
समटाइम्स। जाउँ।
मैले यहाँ ब्लग बनाएर चाहिँ ठ्याक्कै देखियो त कमजोरी।
मिजेसले काम गर्दैन अहिले?
हजुर, भाइले छोडिसक्यो।
मिजेसले काम गर्दैन? मुनिहरू सुशीलहरू पनि हो।
ल हाम्रो बिल जस्तो उठेको छ र अब हामी
सुशील
ल माथिल्लो दिदीलाई घरको दिदीले खाएर जानु भन्नु ल।
खाएर निस्किँदैछौँ है साथीहरू।
घरको दिदी।
अँ त्यहाँ बस्ने घर दिदीले क्या,
ए हुन्छ।
माथि घर माथिको दिदीले।
ओके, हामी अहिले तपाईँको पोर्च क्याफे एन्ड रेस्टुरेन्टबाट निस्किसकेका छौँ। रेस्टुरेन्ट चाहिँ देखिहाल्नु भयो, यस्तो छ है साथीहरू। टक्कै यो तपाईँको सिभिल होम्स छ।
Let's go, let's go.
Porch cafe and restaurant. अब गाइज हामी रेस्टुरेन्टमा हामी टन्डा खायो। बसौँ। Okay, bye bye porch. ललितपुरको सुनाकोठी एरियातिर हुनुहुन्छ भने चाहिँ यो पोर्च क्याफेमा पनि आउनु होला। यहाँ धेरै जसो विदेशी ग्राहकहरू पनि आउँछ र यहाँ सिभिल होम्सको तपाईँको मान्छेहरू धेरै जसो यहाँ आउँछ। राम्रो टेस्ट छ है साथीहरू। ल
यहाँ पनि छ।
ओके, ल यहाँ देखाइदिउ, यही हो है साथी हो लोकेसन चाहिँ। ल okay, bye bye, thank you very much.
3। यो हाइवेदेखि।